देखिन्छ नि त। अनि कालो माटो लगायो भने अलिक कलरफुल देखिन्छ, रातो अनि कालो कस्तो दामी देखिन्छ। सो यहाँ हाम्रो कान्छीले चाहिँ रातो माटो लाउँदै रहेछ। अलि छिटो लगाऊ है, मैले नै अब लिप्ने बेला भइसक्यो। यसलाई भन्छ सुम्पुन खेत।
खेत पनि देखाऊ।
पारी कस्तो बबाल देखिरहेछ यार, पारीको खेत यो लुकेको अरे म कस्तो दामी देखिरहेछ। यो चाहिँ लुङथुङ है, यस्तो छ है हाम्रो गाउँ चाहिँ साथीहरू, यस्तो छ। गुड मर्निङ साथीहरू, नमस्ते सेवा सबैजनालाई। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चै नै छु। र आज पनि नयाँ भिडियोको साथमा तपाईँहरूको सामने उपस्थित भइसकेको छु। म सुमिरा राई र स्पेसली आजको भिडियोमा के छ भने त तपाईँहरूले टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला। सो साथीहरू, आज चाहिँ होइन म घर लिप्न आँटेको छु होइन। हिजो 1 गते नै लिप्नु पर्थ्यो खासमा होइन, सङ्क्रान्तिको दिन लिप्नुपर्छ नि त गाउँघरमा त। तर अस्तिको दिन मान्छे बोजू मर्नु भएको कारणले चाहिँ हिजो लिप्नु भएन, त्यो लिप्नु हुँदैन भन्नुहुन्छ। सो त्यही भएर आज लिप्न आँटेको छु होइन। सो सुरुमा चाहिँ सबैभन्दा पहिला चाहिँ यो टाल्नुपर्छ घर, त्यो भत्किएको टाल्नुपर्छ। यो मैले टालिसकेको छु, भत्किएको चाहिँ टालिसकेको छु। त्यसपछिको बादमा रातो लाउनुपर्छ। रातो चाहिँ हाम्रो कान्छीले लाउनेवाला छ है। यहाँ घोल्दैछ, माटो छ भित्र अनि यहाँ रातो पानी लगाएर घोल्दैछ। सुरुमा अब यो माथिल्लोपट्टि, यहाँ यो तल्लोपट्टि र यो माथिल्लोपट्टि रातो लाउँछ अनि यो बिचमा चाहिँ गोबरले लिप्नुपर्ने हुन्छ होइन साथीहरू। सो अनि यहाँ चाहिँ मैले घोल्नलाई रेडी पारेको छु। हाम्रो मम्मीले गोबर ल्याइदिनु भएको अनि यो कालो माटो नानाले ल्याउनु भएको थियो हिजो अस्ति। सो अनि यहाँ चाहिँ लगाएको छु। यिनीहरूलाई चाहिँ मैले अब मिच्नु पर्ने हुन्छ। सो हाम्रो घरमा चाहिँ परेवा पनि लिएको छ, अब त अस्ति नै लिएको, ठुलो भइसकेको छ। यहाँ माथि बस्दैछन् धुरीमा। यिनीहरूको बस्ने खोर चाहिँ कहाँ छ नि साथीहरू? यिनीहरूको बस्ने खोर भनेको यहाँनिर बनाइदिनु भएको छ हाम्रो बहिनीले, यहाँ माथि चाहिँ। सो अब म चाहिँ तिनीहरूलाई मिक्स गर्नुपर्ने हुन्छ कालो र गोबरलाई। सो यसलाई चाहिँ मिक्स गर्नुपर्ने हुन्छ गोबरलाई कालो माटोसँग। गोबर मात्रै लिप्दा हरियो देखिन्छ नि त, अनि कालो माटो लगायो भने अलिक कलरफुल देखिन्छ, रातो अनि कालो कस्तो दामी देखिन्छ। सो अलि धेरै यो कालो माटोसँग मिसाएर लिपेको घर चाहिँ अलि धेरै टिक्छ पनि, अलि छिटै होइन त, भत्किजाँदैन, त्यस्तो हुन्छ साथीहरू। सो यसलाई चाहिँ मैले मिसाउनु पर्ने हुन्छ। यसलाई चाहिँ यतिको मिक्स गरेको छु मैले। हाम्रो कान्छीले चाहिँ यहाँ रातो लगाउनु थालिसकेको छ। कता कान्छी, कान्छी कहाँ माथि लगाएर लिएर के हो? यहाँ हाम्रो कान्छीले चाहिँ रातो माटो लाउँदै रहेछ। अलि छिटो लगाऊ है, मैले नै अब लिप्ने बेला भइसक्यो। छिटो छिटो ल्याउ, लिप्दै लिप्दै रातो लाउँदै रहेछ। यहाँदेखि चाहिँ गोबर लिप्नुपर्छ, मासतिर चाहिँ रातो पुरै। सो अब चाहिँ मैले लिप्नुपर्ने हुन्छ। यो स्वर पनि कस्तो भएको। घर लिप्दा चाहिँ बाहिरदेखि लिप्दै लिप्दै पस्नुपर्छ होइन साथीहरू। सो भित्रदेखि चाहिँ लिप्दै लिप्दै निकाल्नु हुँदैन, त्यो के हुन्छ त्यस्तो लिप्नु हुँदैन। त्यो चाहिँ मान्छे मरेको बेला होइन। यदि घरको कोही सदस्य बितेको छ भने चाहिँ त्यो जुठो सकेको दिन भित्रदेखि होइन लिप्दै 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 ल्याउनुपर्छ अनि बाहिर सघाउनुपर्छ। र यस्तो अरू बेला लिप्दा चाहिँ बाहिरदेखि लिप्दै लिप्दै भित्र जानुपर्छ है त साथीहरू। हाम्रो कान्छीले चाहिँ लिप्दै लिप्दै यहाँ पुऱ्याएको छ। सो अब मेरो पालो हो यहाँ यो बिच बिचमा मैले यो पेटीमा चाहिँ पोतोले सजिलो हुन्छ है साथीहरू। सो छेक्नु हातले सकिँदैन, अनि त्यही भएर यसलाई चाहिँ यहाँ पोतोले लिप्नुपर्ने हुन्छ।
यस्तो देखियो।
देउरालीको बर पिपलमा सँगै कसम खाउला, बेहुली बनी बस्नु तिमी झम्टी लिएर आउला। हो देउरालीको बर पिपलमा सँगै कसम खाउला, बेहुली बनी बस्नु तिमी झम्टी लिएर आउला। लाग्यो निर्माया। त्यसको त गीत होइन। साथीहरू अहिले चाहिँ मैले घर लिपिसकेको छु यस्तो छ यहाँको, अनि यहाँ परको पनि ओल्लो घर पनि लिपेको मैले चाहिँ साथीहरू। सो यस्तो छ, दुइटै घर लिपेको। सो अब चाहिँ आज चाहिँ उता बल खेल्नु जानुपर्ने छ हामी नयाँ बस्ती 4 नम्बरमा। सो अब चाहिँ खाना खाएर रेडी हुनुपर्ने हुन्छ है। अब खाना खाएर रेडी भएर उता जाने हामी। सो साथीहरू हामी चाहिँ होइन, म चाहिँ खाना खाएर यिनीहरू आयो, अनि त्यसपछि तयार भएर हामी चाहिँ हिँडेको। अहिले चाहिँ हामी सुम्पुनमा पुगेको छौँ है साथीहरू। हाम्रो यताको यसलाई भन्छ सुम्पुन खेत।
खेत पनि देखाउ।
पारी कस्तो बवाल देखिरहेछ यार, पारीको खेत यो लुकेको अरे म कस्तो दामी देखिरहेछ। यो चाहिँ लुङथुङ है, मौसम बवाल छ। यता मासतिर चाहिँ पासे सिरिसे भन्छ है साथीहरू। यो पुरै लुङथुङ, हामी हिँडेको पनि लुङथुङ नै हो नि त साथीहरू। सो हामी जाँदैछौँ, घाम त्यति चर्को छैन र पनि गर्मी हुँदैछ, गर्मी हुँदैछ। हामी चाहिँ अहिले सुम्पुन खेतदेखि अलिकति ओरतिर खकुवा खोला भन्छ, खकुवा खोलामा आएको छौँ। खकुवा होइन, यसलाई त्यसपछि मकुवा पो बनाएको त होइन, त्यहाँबाट बोर्डमा मकुवा पो छ त्यता हो। त्यो खोलामा आएको छौँ होइन। यहाँ चाहिँ पानी थिएन भन्नुहुन्छ नि साथीहरू, अस्ति नै थिएन भन्दा कम्ती थियो,
पानी परेर अस्ति रात दिन पानी परेर चाहिँ बढेको रहेछ क्या, कस्तो राम्रो झरिरहेछ। यिनीहरू फोटो खिच्दैछन् यहाँ खोलामा। यहाँ दुईजना मान्छे हेरेको हेरे, यता खतरा जान्छ पानी। सो यो चाहिँ रोड नझरोस् भनेर तार जाली लगाएको। सो हामी चाहिँ जाँदैछौँ साथीहरू। अहिले चाहिँ हामी चाहिँ यो लुङथुङको यो बरको रुखमा आइपुगेको छौँ। सो यहाँदेखि हाम्रो गाउँ चाहिँ खतरा देखिँदैछ क्या, खतरा देखिन्छ। त्यही भएर म हाम्रो गाउँ मेरो घर देखाउन आँटेको है साथीहरू। हेर्नुहोस् हाम्रो गाउँ बाख्रेम चाहिँ यत्रै है, कस्तो दामी देखिरहेछ है। यति नै हो बाख्रेम एरिया त। अनि यहाँ माथिको यो चाहिँ मुलोखिम हो होइन। अनि यता तलतिर हाम्रो यो चार घरे यस्तो छ है हाम्रो गाउँ चाहिँ साथीहरू, यस्तो छ। यस्तो छ है हाम्रो गाउँ चाहिँ। सो यस्तो छ है मेरो गाउँ चाहिँ। मेरो गाउँ चाहिँ यस्तो छ साथीहरू। अहिले ठ्याक्क पारीदेखि देखाउँदैछु मैले। सो त्यस्तो छ है हाम्रो गाउँ चाहिँ। हामी चाहिँ पुग्यौँ है ग्राउन्ड। यहाँ दिदीहरू चाहिँ अघि बेलाबाट खेल्नु हुँदो रहेछ। सो हामी चाहिँ भर्खर पुगेको, अब हामी पनि झरेर खेल्नुपर्ने हुन्छ। साथीहरू हामीले चाहिँ गेम खेल्नु पाएनौँ। यता होमताङको दाजुहरू पनि आउनुभएको रहेछ नि, उता पिप्लेको अनि डाँडाटोलको दाजुहरूलाई पनि बोलाउनु भएको रहेछ यहाँको दाजुहरूले। अनि त्यही भएर उहाँहरू मिलेर खेल्नु हुँदैछ, हामीले चाहिँ खेल्नु पाइएन। अब अर्का गाउँमा आएर जिद्दी गर्नु पनि भएन। अनि त्यही भएर अब हामी चाहिँ यहाँ आएको छौँ खाजा खानुको लागि। यहाँ चाहिँ कसको घरमा छौँ भने हामी दिनेश दाजुहरूको फुपू भनेपछि रामकुमारी देमाहरूकोमा छौँ हामी खाजा खानु आएको। अब चाहिँ हामी खाजा खाएर घर जानुपर्ने हुन्छ। त्यत्रो बाटो हिँडेर आएको, भोक लाग्दैछ अनि दुःख मात्रै पाइयो, बिजोग भयो आज चाहिँ। अब खाजा खाएर चुपो लागि घर जानुपर्ने हुन्छ साथीहरू। हामी चाहिँ हाम्रो देमाले चाहिँ फुस्लुक्ने हामीलाई खाजा पो ल्याइदिनु हुँदो रहेछ। हाम्रो देमा है, तल घरको देमा, तल घरको देमा हाम्रो रतन देमा, उहाँको घर चाहिँ यहाँ तल हो, यहाँ तल।
हो।
अनि उहाँले हामीलाई रोटी ल्याइदिनु भएछ।
हामी त ल्याइदिएपछि फेरि छोड्ने चलन छैन।
लु अब खन्ट्यौँ।
भोक लागेको बेला खाजा ल्याइदिनु भएछ हाम्रो देमाले चाहिँ। अब हामीले खानुपर्ने हुन्छ। खाइम है देमा तपाईँको रोटी, रुवाटी रुवाटी।
देवा
खाजा खानुको हालत यस्तो छ।
हजुर देवा जान्छु नि त।
हाम्रो नयाँ साउनीले चटपट ल्याउँदैछ।
ल है
हाम्रो खाजा चाहिँ यही है,
खाजा चानु।
चिसो त्यहाँ पर देवाले किनिदिनु भएको छ।
खाँदैछ देखा न एउटा।
सो अब यो चाहिँ खाजा खाएर हामी टुई टुई घर लाग्दिनु पर्ने हुन्छ।
चप्पल देखाऊ, चम्ची लिएर आइज न भनेको
हातले देऊ न आफ्नो हात जगन्नाथ भन्ने नाम त सुरु गर्दा लुलु कस्तो देखिँदो रहेछ।
एकछिन न मेरो पुस्दै थियो हात। नदेखाउ न।
सो अब चाहिँ हामीले खानुपर्छ। त्यही त हो त नि, हामीले कहिले डुप्लिकेट चलाएको थियौँ र यही त हो त, ओरिजिनल त हो त हाम्रो।
यहाँ ले
ने स्याट
धुनु नि पर्दैन।
खाऊ लु।
चम्ची त धेरै भइसक्यो है।
ओ साथीहरू, हामी चाहिँ उताबाट खाजा खाएर फर्किसकेको होइन। यहाँ बाटोमा चाहिँ हर्रा रहेछ क्या, अनि टिपेर खोइ देखाउ त हर्रा। यो चाहिँ जडीबुटी हो है त साथीहरू।
म त्यो राम्रो पनि देखा।
यो चाहिँ खोकी लागेको बेला, रुगा खोकी लागेको बेला
लु त्यो राम्रो सुकेको बेला यस्तो हुन्छ झन्डैले
खानु राम्रो हुन्छ होइन। यो जडीबुटी है साथीहरू, यो चाहिँ हर्रा हो, हर्रा हर्रा तितो चाहिँ तितो हुन्छ, यो चाहिँ तितो हुन्छ है साथीहरू।
अब हामीलाई बन्दै रुगा लाग्दैन के।
दबाई हो नि त होइन, आरती र ओखती तितै हुन्छ भन्छ होइन। सो त्यही भएर
मलाई मेरो देऊ न पट्टा।
लु तिम्रो लैजाऊ। सो साथीहरू हामी चाहिँ हिँडेको घर।
ओहो राम्रो चाहिँ तान्यो है।
अब हाम्रो साथीहरू हामी चाहिँ ग्रुपै भएर फर्केको।
हजुर
फर्केको।
फर्केको मात्र भन न।
सो आज खेल्नु नपाएकोमा कसको चित दुखेको छ?
आउन त नखेल्ने पनि चित पनि दुखेको छैन।
मेरो चाहिँ यतापट्टि
हाम्रो हात
दुखेको छैन।
गुनासो पोखौँ त लुलु, कसलाई के के लागेको छ?
हेर्न यता, म त केही छैन।
मेरो यहाँ दुखेको छ, यहाँ दुखेको छैन।
हामी त सोन्तोकी मान्छे हो होइन, हाम्रो त चित्त
सोन्तोकी मान्छे नै ऊ फेरि यस्तो छ है।
मन हुन्छ, एउटा मनमा चित्त दुखेको छ,
सो साथीहरू यिनीहरू केही बोलेन, मलाई रिस उठ्यो, हल्ला मात्र गर्दैछन्।
रोडमै छुटौँ न, यही हो नि त।
अनि त्यही भएर अब हामी जान्छौँ। कस्तो सासबाट खाजा होइन। सो साथीहरू आजको भिडियो कस्तो लाग्यो होइन कमेन्ट गर्नुहोला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। यदि मेरो च्यानलमा कोही न्यू हुनुहुन्छ भने सब्सक्राइब गरेर जानुहोला र भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यति भन्दै आजको भिडियोबाट अन्त्य भएर जान चाहन्छु। भेट्नेछौँ हामी नेक्स्ट भिडियोमा। त्यतिन्जेलसम्म स्वस्थ रहनुहोला, खुसी रहनुहोला है त। Bye bye.
Bye bye.